नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जना प्रहरी हिरासतमा। पक्राउ पर्नेमा अध्यागमन विभाग र नेपाल एयरलाइन्सका कर्मचारी पनि। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमको राजीनामा स्वीकृत। प्रतिनिधि सभाका सचिव पदम प्रसाद पाण्डेलाई आजै कार्यवाहक महासचिव तोकियो। आर्थिक अवस्था समग्रमा सकारात्मक र राम्रो भएको सरकारको दाबी। अर्थमन्त्री भन्छन् सूचकहरू सकारात्मक र यथेष्ट रहेकोले अर्थतन्त्र सकारात्मक दिशातर्फ उन्मुख भएको छ। र काठमाडौँ महानगरपालिकाद्वारा सुर्तीजन्य पदार्थहरूको बिक्री वितरणमा पूर्ण रूपमा रोक अवज्ञा गरी बिक्री वितरण गरेको पाइए कानून अनुसार अधिकतम सजाय गरिने चेतावनी। अब प्रदेश न्युज विस्तारमा। नेपाल प्रहरीले नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई पक्राउ गरेको छ। ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारीहरू सहित 32 जनालाई नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले बुधबार आयोजित पत्रकार सम्मेलनमा गत असोज 19 गतेदेखि हालसम्म नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई पक्राउ गरी आवश्यक कारवाही प्रक्रिया अगाडि बढाइएको जानकारी दिए। आज मात्रै थप 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको उनले बताए।
र हालसम्म यो पक्राउ परेको सङ्ख्या 32, कन्सल्टेन्सीका 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 जना, अध्यागमन कर्मचारी 1 जना, ट्राभलका 2 जना र अन्य विभिन्न चाहिँ नि यसमा सेटिङमा संलग्न व्यक्तिहरू 11 जना पक्राउ परिसकेको अवस्था छ। र यसमा सङ्गठित अपराधमा हामीले 9 जना चाहिँ अझै पनि अनुसन्धानमै छ। त्यस्तै लिखत सम्बन्धी कसुरमा 12 जना र आज भर्खर 3 जना हामीले थप ल्याएको छौँ र धरोटीमा 8 जना छुटिसक्नु भएका छन्।
यो प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 जना र अन्य विभिन्न सेटिङमा संलग्न व्यक्तिहरू 11 जना रहेका छन्। उनले 9 जनामाथि सङ्गठित अपराधमा र 12 जनामाथि लिखत सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको पनि जानकारी दिए। 8 जना धरोटीमा छुटिसकेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा अध्यागमन विभागका अधिकृत नरवीर खड्का, नेपाल एयरलाइन्सका कर्मचारी अरविन्द यादव र होम पोखरेल समेत रहेका छन्। ट्राभल एजेन्सीका सञ्चालकहरूमा बन्ट्रा ट्रिप अनलाइन ट्राभल्सका सञ्चालक मनुराज चौधरी, एचआर टुर्स एन्ड ट्राभलका सञ्चालक रामप्रसाद भण्डारी, होलिडेज एन्ड ट्राभल्स सञ्चालक सरोज यादव, एसकेजे ट्राभल्सका सञ्चालक दिनेश केवाली, रिलिभेन्ट ट्राभल्सका सञ्चालक देवराज खनाल पक्राउ परेका छन्। यस्तै एडभान्स म्यानेजमेन्ट मल्टी ट्रेनिङ सेन्टरका सञ्चालक गणेश पाण्डे पनि पक्राउ परेका छन्। कागजात मिलाएर ट्राभल एजेन्सीहरूले प्रति व्यक्ति 15,000 रुपैयाँ लिने गरेको र अध्यागमन विभागका कर्मचारीहरूले नयाँको हकमा 55,000 र पुरानो एकपटक विदेश पुगेर फर्किएकाहरूको हकमा भने 40,000 रुपैयाँ लिने गरेको अनुसन्धानको क्रममा खुलेको प्रहरीले जनाएको छ। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमको राजीनामा स्वीकृत भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार गौतमको राजीनामा स्वीकृत गरेका हुन्। गौतमले कार्यकाल सकिनु 8 महिना अघि नै यही 24 गते राजीनामा दिएका थिए। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाका सचिव पदम प्रसाद पाण्डेलाई आजै कार्यवाहक महासचिव तोकेका थिए। प्रशासनिक नेतृत्वको अभावमा संसद दिवस लगायतका संघीय संसदका काम कारबाही प्रभावित भएकोले सभामुखले राष्ट्रिय सभाका अध्यक्षसँगको परामर्शमा पाण्डेलाई कार्यवाहकको जिम्मेवारी दिएको सचिवालयले जनाएको छ। गौतमको राजीनामापछि सभामुख घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले राष्ट्रपति समक्ष पाण्डेलाई नियुक्तिको सिफारिस गरेका थिए। सभामुखले महासचिव नियुक्तिमा भएको ढिलाइबारे चासोसहित राष्ट्रपतिसँग संवाद गर्न चाहे पनि सम्पर्क भइ नसकेको बताएको छ। अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक अवस्था समग्रमा सकारात्मक र राम्रो भएको दावी गरेका छन्। उनले आर्थिक सूचकहरू पनि अत्यन्तै सकारात्मक भएको बताए।
बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री महतले पुँजीगत खर्च 6%ले बढेको, राजस्वतर्फ भन्सार दर महसुलमा 13%, मूल्य अभिवृद्धि करतर्फ 7.19%, आयकरतर्फ 12%ले वृद्धि भएको तथा समग्रमा 7.57%ले राजस्वमा वृद्धि भएको उल्लेख गर्दै अर्थतन्त्र सुधार उन्मुख भएको बताएका हुन्। अपेक्षा गरेको भन्दा कम राजस्व उठे पनि अर्थतन्त्रको सूचकहरू अहिले अत्यन्तै सकारात्मक बन्दै गएको, मौद्रिक नीति दर घटाउँदा बैंकहरूले ब्याज दर घटाउनमा मद्दत पुगेकोले ऋणीहरूलाई समेत राहत हुने अर्थमन्त्री महतले बताए।
सकारात्मक सङ्केतहरू चाहिँ देखा परेका छ। हामीले चालु खर्चलाई चाहिँ एउटा सीमामा राखिरहेको छौँ। धेरै दबाब छ, खर्चका नयाँ नयाँ परिस्थितिहरू सिर्जना भइरहेका छन्, त्यसको बावजुद त्यसलाई चाहिँ बढ्न दिएका छैनौँ। त्यस्तै गरेर पुँजीगत खर्च 6%ले वृद्धि भएको चाहिँ अवस्था छ। त्यस्तै गरेर चाहिँ राजस्वतर्फ भन्सार महसुलमा 13%ले वृद्धि भएको छ, जबकि पहिला समस्याहरू निकै थिए। मूल्य अभिवृद्धि करतर्फ 7.19%ले अहिले लेटेस्ट वृद्धि भएको छ। आयकरतर्फ चाहिँ 12%ले वृद्धि भएको छ भने समग्रमा 7.57% यो राजस्वमा वृद्धि भएको छ।
2080-81को पहिलो 4 महिनामा बैंक तथा वित्तीय संस्थाबाट 68.55 अर्ब ऋण प्रवाह भएकोमा अहिले 130 अर्ब पुगेको उनले बताए। असोज मसान्तसम्म विप्रेषण 30%ले वृद्धि भएको उल्लेख गर्दै उनले यो अहिलेसम्मकै सबैभन्दा धेरै भएको बताए। यो वर्ष हालसम्म 9,54,000 पर्यटकको आगमन भएको जानकारी दिँदै महतले यतिमै चित्त बुझाएर बस्ने अवस्था भने नरहेको, अझ बढाउनु पर्नेमा जोड दिएका छन्। उत्पादन र रोजगारी वृद्धि हुन अझै केही समय लाग्ने भन्दै अर्थमन्त्री महतले अर्थतन्त्रका सूचकहरू सकारात्मक र यथेष्ट रहेकोले अर्थतन्त्र सकारात्मक दिशातर्फ उन्मुख भएको दावी गरे। कर प्रणालीमा सुधारका लागि उच्च स्तरीय समिति गठन गरेर नयाँ करधार विस्तार र राजस्व चुहावट नियन्त्रणमा चालेको ठोस कदम स्वरूप राजस्वमा सुधार हुँदै गएको अर्थमन्त्री महतले जानकारी दिए। जाजरकोट भूकम्प पीडितको अस्थायी आवास निर्माणका लागि 1 अर्ब 4 करोड 8 लाख 25 हजार रुपैयाँ स्थानीय तहमा जम्मा भएको छ। मन्त्री परिषद र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको निर्णय बमोजिम विपद व्यवस्थापन कोषबाट प्रभावित 5 जिल्लाका स्थानीय तहमा यो रकम पठाइएको हो। जाजरकोट, रुकुम पश्चिम, बझाङ, बाजुरा र सल्यानका लागि 1 अर्ब 41 करोड रकम निकासा भएकोमा उक्त रकम जम्मा भएको हो। यो रकम मध्येबाट स्थानीय तहले कायम गरेका 59,162 जना लाभग्राहीका लागि अस्थायी आवास निर्माणका लागि खर्च गरिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। उनीहरूमध्ये 10,153ले अस्थायी आवास निर्माणको सम्झौता गरेका छन्। सम्झौता गरेका यी लाभग्राहीलाई स्थानीय तहले 24 करोड 62 लाख 75 हजार उपलब्ध गराइसकेको प्राधिकरणको भनाइ छ। रकम प्राप्त गर्ने लाभग्राही मध्ये रुकुम पश्चिमका 2,423 र सल्यानमा 40 गरी 2,463 परिवार आफ्नै नवनिर्मित अस्थायी आवासमा बसोबास गर्न थालेका छन्। पालिकामा कायम भएका लाभग्राही मध्ये सम्झौता गर्न बाँकीलाई प्रथम किस्ता तथा सबैलाई दोस्रो किस्ता बापत लाग्ने रकम 2 अर्ब 60 करोड 50 लाख रुपैयाँ थप निकासा गरिदिन सम्बन्धित जिल्लाहरूबाट माग भई आएको प्राधिकरणले जानकारी दिएको छ। निकासाको प्रक्रियामा रहेको रकम विपद व्यवस्थापन कोषमा प्राप्त हुनासाथ कायम भएका लाभग्राहीको संख्याका आधारमा सम्बन्धित जिल्ला मार्फत स्थानीय तहहरूमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले रकम उपलब्ध गराउने प्रवक्ता ध्रुव बहादुर खड्काले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले सुर्तीजन्य पदार्थहरूको बिक्री वितरणमा पूर्ण रूपमा रोक लगाएको छ। 15 दिन अघि नै एक सूचना जारी गर्दै महानगरले आजदेखि लागू हुने गरी प्लास्टिकमा प्याकिङ गरिएका खैनी, गुटखा, पान, पराग वा यस्तै प्रकृतिका मुखमा राख्ने रस लिने वा सेवन गर्ने सुर्तीजन्य पदार्थहरूको बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। सोही सूचनाका आधारमा आजदेखि लागू हुने गरी बिक्री वितरण पूर्ण रूपमा निषेध गरिएको हो। सुर्ती सेवनको निमित्त बनाइएको वा उत्पादन गरिएको चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, प्लास्टिकमा प्याक गरिएका कच्चा सुर्ती, खैनी, गुटखा, पान, पराग वा यस्तै प्रकृतिका मुखमा राख्ने रस लिने सुर्तीजन्य पदार्थको सेवन मानव स्वास्थ्यको लागि अत्यन्त हानिकारक भएको महानगरको भनाइ छ। नियमको अवज्ञा गरी बिक्री वितरण गरेको पाइए बिक्री वितरण गर्ने व्यवसायीलाई कानून अनुसार अधिकतम सजाय गरिने चेतावनी समेत महानगरले दिएको छ। काठमाडौँ महानगरपालिकामा रहेका शिक्षण संस्था, विमानस्थल, बाल कल्याण गृह क्लबहरू, सार्वजनिक शौचालयहरू, होटल, रेस्टुरेन्टहरू, छात्रावास, डिपार्टमेन्टल स्टोर, धर्मशाला, सार्वजनिक प्रतीक्षालयहरू लगायतका सार्वजनिक स्थलहरूमा धुम्रपान, चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी, गुटखा, सुर्ती वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थलाई निषेध गर्न सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 को दफा 4 ले प्रष्ट व्यवस्था गरेको छ। काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 को दफा 42 ले सुर्ती तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन सक्ने, निषेध र बिक्री वितरणका लागि खुला क्षेत्र तोक्न सक्ने, बालबालिकाहरूलाई बिक्री वितरण गराउन नपाइने, सार्वजनिक स्थलहरूको 4 किल्ला तोकी सो वरपर सुर्तीजन्य र जङ्क फुड बिक्री वितरण गर्न निषेध गर्न सक्ने कानुनी व्यवस्था रहेको पनि महानगरको भनाइ छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जना प्रहरी हिरासतमा, पक्राउ पर्नेमा अध्यागमन विभाग र नेपाली एयरलाइन्सका कर्मचारी पनि। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमको राजीनामा स्वीकृत। प्रतिनिधि सभाका सचिव पदम प्रसाद पाण्डेलाई आजै कार्यवाहक महासचिव तोकियो। आर्थिक अवस्था समग्रमा सकारात्मक र राम्रो भएको सरकारको दाबी। अर्थमन्त्री भन्छन् सूचकहरू सकारात्मक र यथेष्ट रहेकोले अर्थतन्त्र सकारात्मक दिशातर्फ उन्मुख भएको छ। र काठमाडौँ महानगरपालिकाद्वारा सुर्तीजन्य पदार्थहरूको बिक्री वितरणमा पूर्णरूपमा रोक, अवज्ञा गरी बिक्री वितरण गरेको पाइए कानून अनुसार अधिकतम सजाय गरिने चेतावनी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।